डोल्मा इम्प्याक्ट फन्ड कर छुटको निर्णय र सर्वोच्च अदालतको अन्तरिम आदेशसम्मका घटनाक्रमका विषयमा आम जनता जानकार नै छौँ। नेपालमा विभिन्न क्षेत्रमा लगानी गरिरहेको ट्याक्स हेभेन मुलुक मोरिससको डोल्मा फन्ड यतिबेला आम नेपाली र अन्तर्राष्ट्रिय लगानीकर्ताका बीचमा चर्चामा रहेको छ। नेपालमा फन्डले सेयर बिक्री बापत पाएको पैसा विदेश लानका लागि नेपाललाई पुँजीगत लाभकर तिर्ने कि नतिर्ने भन्ने विषयका कारण सर्वाधिक चर्चामा रहेको छ। फन्डको विवादित यही मुद्दाका विषयमा उठेका कानुनी प्रश्नका विषयमा आज हामी यो रिपोर्टमा चर्चा गर्नेछौँ। यदि नेपालले विदेशी लगानी भित्र्याउन कर सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेको छ भने त्यही प्रतिबद्धता पालन गर्नु गलत कसरी भयो? र यदि नेपालको आयकर ऐनले कर उठाउन भन्छ भने कार्यकारी निर्णय सरकार अथवा मन्त्री परिषदले त्यसलाई किन र के स्वार्थका लागि परिवर्तन गर्न खोज्यो? यही दुई दृष्टिकोणबीच अहिले सर्वोच्च अदालतले कानुनी उत्तर खोजिरहेको छ। बहुचर्चित यो मुद्दाका विषयमा सुनौ हामीले तयार पारेको यो फलोअप रिपोर्ट।
विश्वका धेरै अन्तर्राष्ट्रिय लगानी कोषहरू मौरिससमा दर्ता हुन्छन्। कारण त्यहाँको कर संरचना, लगानी सम्बन्धी कानुन व्यवस्था र विभिन्न देशसँग भएका दोहोरो कराधान सम्बन्धी सम्झौताहरू। नेपालमा पनि केही विदेशी लगानीहरू मौरिसस हुँदै आएका छन्। तर यसको अर्थ सबै लगानी गैरकानुनी हुन् भन्ने होइन। प्रश्न भने यस्तो छ, नेपाल मौरिसस बीचको कर व्यवस्था यो विशेष कारोबारमा लागू हुन्छ कि हुँदैन? यही बुँदामा अदालतले अन्तिम कानुनी व्याख्या गर्नेछ। सरकार र करछुटको पक्षमा रहेका व्यक्तिहरूको तर्क रहेको छ, यदि नेपालले अन्तर्राष्ट्रिय कर व्यवस्थालाई सम्मान गर्दैन भने भविष्यमा विदेशी लगानीकर्ताले नेपालमाथि विश्वास गुमाउन सक्छन्। नियम परिवर्तन भइरहने देशमा लगानी गर्न विदेशी कम्पनीहरू हिचकिचाउन सक्छन्। तर करछुटको विरोध गर्ने पक्षको तर्क र दाबी भने फरक छ। उनीहरू भन्छन्, नेपालको आयकर ऐन सबैका लागि समान रूपमा लागू हुनुपर्छ। यदि कानुनले कर तिर्नुपर्ने व्यवस्था गरेको छ भने कुनै कम्पनीलाई विशेष छुट दिन मिल्दैन, नत्र भविष्यमा अरू कम्पनीहरूले पनि यस्तै सुविधा माग्ने बाटो खुला हुन सक्छ। यही कारणले यो मुद्दालाई अर्बौं रुपैयाँसँग जोडेर हेरिएको छ। यदि अन्तिम रूपमा कर छुट कानुनी ठहर भयो भने राज्यले अपेक्षित कर राजस्व प्राप्त नगर्न सक्छ। यदि कर छुट अमान्य ठहरियो भने सम्बन्धित कर असुलीको बाटो खोल्न सक्नेछ। तर अन्तिम निर्णय अदालतले गर्ने भएकोले अहिले नै कुनै निष्कर्ष भने निकाल्न मिल्दैन। यही कारणले यो मुद्दा केवल कर विवाद नभई सार्वजनिक नीतिको बहस बनेको छ। सर्वोच्चको आदेशले अन्तिम फैसला नदिए पनि मुद्दाको आगामी दिशाबारे महत्त्वपूर्ण संकेत दिन सक्छ। कानुनी बहस कुन आधारमा अगाडि बढ्छ, अदालतले कुन पक्षका तर्कलाई बढी महत्त्व दिन्छ र अन्तिम आदेशलाई निरन्तरता दिने वा परिवर्तन गर्ने निर्णय हुन्छ कि हुँदैन, यिनै विषयमा सबैको ध्यान यति बेला केन्द्रित रहेको छ। यो मुद्दाको प्रभाव एउटा कम्पनीमा सीमित रहने छैन। भविष्यमा विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्दा कर सम्बन्धी जोखिम कसरी मूल्याङ्कन गर्ने भन्ने प्रश्नमा पनि यसको प्रभाव पर्नेछ। सरकारले अन्तर्राष्ट्रिय सम्झौता गर्दा त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा पनि यो मुद्दाले स्पष्टता ल्याउन सक्छ अनि कर प्रशासनका लागि पनि यो
डोल्मा इम्प्याक्ट फन्डको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। साउन 18 गते अन्तिम सुनवाईका लागि पेशी तोकिएको भए पनि सुनवाई स्थगित भएको डोल्मा फन्डले आफ्नो वेबसाइट मार्फत जानकारी गराएको छ। सर्वोच्च अदालतले पनि यो मुद्दाका लागि अर्को पेशी तोकिने जनाएको छ। बहुचर्चित यो मुद्दामा अन्तिम निर्णय आउनु अघि कुनै पनि पक्ष सही वा गलत हो भनेर निष्कर्ष निकाल्नु उचित भने हुँदैन। तर एउटा कुरा स्पष्ट छ, यो विवादले नेपालमा विदेशी लगानी, कर नीति र कानुनी शासनबारे गम्भीर बहस सुरु गराएको छ। अब सबैको नजर सर्वोच्च अदालततर्फ छ। अदालतले कानुनको व्याख्या कसरी गर्छ, राज्यको राजस्व र लगानीकर्ताको अधिकारबीच सन्तुलन कसरी कायम गर्छ र भोलिको आदेशले यो बहसलाई कुन दिशातर्फ लैजान्छ, यी सबै प्रश्नको उत्तर अब न्यायिक प्रक्रियाबाट आउनेछ। हामी बहुचर्चित यो मुद्दाको प्रत्येक अपडेट, तथ्य र विश्लेषणसहित तपाईहरूलाई जानकारी अनि सुसूचित गरि नै रहनेछौँ। धन्यवाद।